आगामी आर्थिक वर्षको बजेट ल्याइसकेको छ, यो बजेटलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
यो अरू अरू बजेट जस्तै हो, यसमा विशेष टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ।
हजुर,
म त फेरि होइन नीति तथा कार्यक्रमका कुरा भए होइन, त्यसपछि बजेट आउने कुराहरू यी चाहिँ हरेक वर्ष चलिरहने कुरा नै हुन्।
तर त्यहाँभित्रको कन्टेन्ट चाहिँ को कुरा
र तर यो वर्षको बजेट पनि त्यही परम्पराको एउटा चाहिँ निरन्तरता नै हो भन्ने मैले ठानेको छु। केही राम्रा कुराहरू पनि छन्, नराम्रो बजेट आयो भनेर भनिहाल्नुपर्ने पनि कुनै जरुरी छैन जस्तो लाग्छ मलाई। अब बजेटहरू तपाईँको हरेक साल बढ्दै जान्छन् होइन। अब 2008 सालमा राणा शासन हटेपछि सुवर्ण शमशेरले पहिलो बजेट ल्याउनु भयो हो 1951मा। बजेट चाहिँ ठिकै हो कि जस्तो लाग्छ मलाई। ए यसले भएन, यो राम्रो बजेट भएन, काम नलाग्ने बजेट भनेर पनि भन्न मिल्दैन। ओहो धेरै राम्रो गर्यो, अब यसले त के के न गर्ने हो भन्ने चाहिँ कुराहरू पनि छैन। केही करका छुट गरेर व्यक्ति विशेषहरूलाई होइन, उद्यमीहरूलाई प्रोत्साहित गर्नु खोजेको पनि छ। कार्यान्वयन भयो भने राम्रै होला। अहिलेको यो चालु आर्थिक वर्षमा पनि त 6% भन्दा माथिको नै आर्थिक वृद्धि दर आश गरेको थियो, तर अहिले उहाँहरूले नै 4.61% भनेका छन्।
भनिएको थियो।
अब हामीले अब आगामी आर्थिक वर्षको लागि 6% भने पनि 5% पुग्यो भने धेरै खुसी हुनुपर्ने स्थिति छ। किनभने यहाँ भनिन्छ तर गर्न सकेका छैन। 40 वर्षको तपाईँले औसत आर्थिक वृद्धि दर हेर्ने हो भने 4% को मात्र हाराहारीमा आउँछ होइन। अब 5% माथि भयो भने त उत्सव मनाएर ल हामीले यसो गऱ्यौँ भनेर प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, अरू पार्टीका सबै नेता कार्यकर्ताले चाहिँ झ्याली पिटाइ गरे पनि हुन्छ, बढाइ गरे पनि हुन्छ जस्तो लाग्छ। तर यो तपाईँहरूलाई पनि थाहा छँदैछ, सबैले बुझेको कुरा हो, महँगी सम्बन्धी बोल्ने चाहिँ निकाय चाहिँ राष्ट्र ब्याङ्क हो, मौद्रिक अधिकारी। बजेट सार्वजनिक भएपछि मौद्रिक नीति पनि सार्वजनिक होला चाँडै। त्यसले चाहिँ अब सरकारले बजेटमा 5.5 भन्यो, हामीले पनि त्यसैमा उ गर्नु, यो तलमाथि गर्नु हुँदैन भन्ने सोच राखेर त्यतिमै मौद्रिक नीतिले पनि मुद्रास्फीति अथवा इन्फ्लेसनलाई राख्न सक्छ। होइन, अलिकति राम्रोसँग चाहिँ छानबिन गरेर हेरेर त्यसमा अलिक तलमाथि पनि गर्न सक्छ। तर मेरो भनाइ कस्तो भनेपछि नेपाल सरकारले आफ्नो बजेटमा मुद्रास्फीति अथवा इन्फ्लेसनबारे बोल्नुभन्दा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दाखेरि बोलेको कुरा बढी चाहिँ अथेन्टिक हुन्छ जस्तो मलाई लाग्छ। र काम पनि यो केन्द्रीय ब्याङ्कको नै हो।
तर बजेटलाई नै आधार मानेर मौद्रिक नीति आउने हो नि त। त्यसो हुँदाखेरि चाहिँ पहिला बजेटमा सम्बोधन हुन्छ, त्यसपछि मौद्रिक नीतिले त पछ्याइरहेको हुन्छ नि त।
होइन, तपाईँको चाहिँ आफ्ना क्षेत्रहरू हुन्छन् नि त होइन। अब मुद्रास्फीतिका कुराहरू चाहिँ केन्द्रीय ब्याङ्कले नै गर्ने हो। नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि प्रष्ट लेखेको छ 2058मा कि नेपाल सरकारले बजेट सार्वजनिक गरिसकेपछि त्यससँगै तारतम्य मिलाएर मौद्रिक नीति पनि सार्वजनिक गर्नेछ केन्द्रीय ब्याङ्कले। अब कसले के गर्ने? अब केन्द्रीय ब्याङ्कले तपाईँको चाहिँ करका अनुदानका कुराहरू बढी गरिदियो भने के हुन्छ? राम्रो हुन्छ त्यो? त्यो त नेपाल सरकारले बजेट मार्फत होइन, हामी चाहिँ ट्याक्सेसन सब्सिडीका भन्ने कुराहरू हुन्छ नि, अनुदान कर घटबढ गर्ने, अनुदान बढाउने, अनुदानमा पनि भनौँ न तपाईँको चाहिँ मूल्य अनुदानका कुराहरू हुन्छन्, पुँजीगत अनुदानका कुराहरू हुन्छन्। यी त नेपाल सरकारले बजेट मार्फत सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने कुरा हुन्, त्यसमा राष्ट्र ब्याङ्कले बोल्न सक्दैन। तर मुद्रास्फीतिको चाहिँ जहाँसम्म सवाल छ त्यसमा चाहिँ हामीले केन्द्रीय ब्याङ्ककै कुरालाई आधिकारिक मान्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै मुद्रास्फीतिको कुरा गर्दाखेरि चाहिँ सरकारले बजेटमा राखेर गम्भीर गल्ती गर्यो भन्ने हो।
होइन, गल्ती त म भन्न चाहन्न, त्यस्तो गल्ती गर्यो भन्न चाहन्न, तर चाहिँ त्यसमा चाहिँ अब अरू कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाँडै सार्वजनिक गर्ने मौद्रिक नीतिबाट पनि थाहा भइहाल्छ भनिदिएको भए बेस हुन्छ।
अघि हजुरले नि भन्नुभयो यो बजेट चाहिँ पुरानै बजेटको निरन्तरता हो, त्यस्तै छ भन्नु।
त्यस्तो कुरो कुनै ठुलो होइन। जस्तै अब
यस्तो हुँदाखेरि चाहिँ अहिलेको यो अर्थतन्त्रको अहिलेको कन्डिसनलाई चाहिँ कसरी अब यो अर्थतन्त्रमा डिपार्चर ल्याउन सक्छ त यो पहिला पुरानो ढाँचाको बजेटले?
त्यो चाहिँ म त्यस्तो डिपार्चरको कुनै आशै गर्दिनँ। म त्यो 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 आश गर्नु नै गलत हो। भने विष्णु पौडेल अर्थमन्त्रीजी एमाले अर्थमन्त्री बनाएकामा राम्रो अर्थमन्त्री हो उहाँ, सुरेन्द्र पाण्डेलाई पनि राम्रो अर्थमन्त्री भन्छन् होइन। उहाँले चाहिँ लागेर ऊ गरेर 5% भन्दा माथि अब आउने आर्थिक वर्षमा आर्थिक वृद्धि दर पुर्याउन सक्नुभयो भने उहाँलाई बधाई दिनुपर्छ। अरू कुराहरूको चाहिँ आश नगरे पनि हुन्छ। ठुल्ठुला डिपार्चर, एउटा चाहिँ तात्विक अन्तर,
तर अर्थतन्त्रले त सुधार खोजेको हो नि त,
सुधार खोजेको हो, तर सुधार भइराखेको छ त होइन।
अनि त्यस्तै बजेटले पनि सपोर्ट गर्ने गरी
अर्थतन्त्र त अझ तल तल पो जाने हो कि भन्ने डर पो छ त होइन। त्यस्तो बेलामा अब धेरै तल जान नदिन प्रयत्न गर्नुहोला विष्णु पौडेलजीले होइन। त्यही गर्न सक्नुभयो र 5% हाराहारीमा आर्थिक वृद्धि दर कायम गर्न सक्नुभयो आगामी आर्थिक वर्षमा भनेपछि चाहिँ विष्णु पौडेलजीलाई चाहिँ हामीले बधाई दिनुपर्छ, राम्रो काम गर्नुभयो भन्नुपर्छ। 400 अरबको हाराहारीमा तपाईँको चाहिँ पुँजीगत खर्च राख्नु भएको छ होइन, त्यो खर्च भइदियो भने त्यही ठुलो कुरो हो नि होइन। अहिले त तपाईँको बजेटलाई 1964 अरबको छ होइन, त्यसमा 60-61% चालु खर्च नै छ। अब करिब 20% जति चाहिँ पुँजीगत खर्चमा के अरे खर्च हुने भन्ने कुराहरू छ भने वित्त व्यवस्थापन होइन, ऋण तिर्ने आदि इत्यादिको लागि 19% छ होइन।
19%।
अब यो ऋण तिर्न यिनीहरू त गइहाल्छ, जान्छ। अनि चालु खर्चकोमा नि समस्या छैन तपाईँको, खास खर्च गर्न गाह्रो हुने त पुँजीगत खर्च नै हो नि। अहिलेसम्म यो अहिलेको चलिराखेको आर्थिक वर्षमा पनि त स्थिति राम्रो छैन नि होइन। त्यसैले चाहिँ ठुलो आशा गर्नु हुँदैन। अर्को आर्थिक वर्षमा केही चमत्कारिक काम होलान् र अर्थतन्त्रले एउटा सबैलाई प्रष्ट किसिमले बोध गराउने किसिमले एउटा सकारात्मक मोड ल्याला भन्ने चाहिँ त्यो आश चाहिँ अहिलेको परिस्थितिमा हामीले गर्नु हुँदैन। त्यस्तो गर्नु चाहिँ हामीले आश गर्नुहुन्न। जुन स्थिति छ त्यसमा चाहिँ अझ स्खलन अथवा चाहिँ डिट्योरेसन नआओस् र डिट्योरेसनलाई एरेस्ट गर्न सक्नु हो अर्थमन्त्रीले भने त्यो राम्रो कुरा हो। प्रधानमन्त्रीज्यूलाई पनि बधाई दिनुपर्छ नि।
यो अहिले मुलुक चाहिँ अघोषित आर्थिक सङ्कट जस्तै छ, जस्तै के मान्यो भने उठ्नुपर्ने राजस्व उठिरहेको छैन, अनि बैङ्कमा तरलता थुप्रिरहेको छ, चालु खर्च हरेक साल जस्तो बढेर गएको छ, तलब खुवाउन पनि ऋणकै भर पर्नुपर्ने अवस्था छ। यस्तो बेलामा चाहिँ अब जुन अहिले यो ल्याएको बजेटको आकार छ नि, यो आकारलाई चाहिँ स्रोतले धान्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब धेरै राम्रो प्रश्न गर्नुभयो। अब म आफै झुकुला भने तपाईँले अब मलाई बोल्ने मौका दिनुभयो। अहिलेको बजेट अरू कुरामा टिक्का टिप्पणी गर्नुपर्ने आवश्यकता नै छैन यो बजेटमाथि। खास कुरा के हो भने स्रोत र साधनको चाहिँ व्यवस्था कसरी गर्ने त, यो नै चुनौती हो। जस्तो तपाईँको 1300 अरबभन्दा बढीको राजस्व सङ्कलन हुने भन्ने कुरा छ होइन। अब तपाईँको चाहिँ अहिलेसम्मको यो चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको स्थिति राम्रो छैन। योभन्दा अघिल्लो आर्थिक वर्षको तुलनामा प्रगति भएको छ, तर लक्ष्य अनुसार केही पनि भएको छैन। त्यसैले अब अर्को आर्थिक वर्षमा पनि राजस्व चाहिँ चमत्कारिक रूपले चाहिँ बढ्छ भन्न चाहिँ सकिँदैन। राजस्वमा अहिलेको जस्तै समस्या देखिन्छ। अनि अर्को कुरो विदेशी अनुदानको कुरा छ होइन। विदेशी अनुदान पनि जहिले पनि 50 अरबभन्दा माथि नै राख्ने गरिएको छ।
घट्दो छ।
अहिले पनि 52-53 अरबको हाराहारीमा विदेशी अनुदान आश गरिएको छ। यो वर्षको हेर्नुहुन्छ भने विदेशी अनुदान पनि त हामीले राम्रो किसिमले प्राप्त गर्न सकेका छैनौँ होइन। र त्यो अर्को वर्ष राम्रो होला भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँहरू? र अन्तर्राष्ट्रिय परिस्थिति जुन छ त्यो परिप्रेक्ष्यमा पनि हामीले हेर्ने हो भने यसमा त अझ कटौती भएर अझ हामीलाई गाह्रो अप्ठ्यारो स्थिति आउला कि भन्ने मलाई लागिरहेछ। किनभने यसलाई अलिकति कुरा गरौँ। अब संयुक्त राज्य अमेरिकाले युएसएआइडीबाट हुने काम कारवाहीहरूलाई त रोकिदिया छ। यहाँ मिलेनियम जुन प्रोजेक्ट छ, अब त्यसको बारेमा कति के भए, कति जुलुस भए, नारा भए, के भए, अगाडि बढाउने भने अब त्यही नआइदिने हो कि भन्ने डर छ, होइन? अब यी सङ्कट छन्। अनि यता अमेरिकाले त यसरी चाहिँ अब हामी जथाभावी गर्नलाई पैसा दिँदैनौँ भन्ने कुरो सबै राष्ट्रहरूलाई दिइसकेको छ। नेपाललाई पनि उनले आफ्नै मुखले चाहिँ नेपालको उच्चारण गरेर भनिसकेका छन्, होइन? अब त्यो अनि अर्को कुरा के छ भनेपछि युरोपियन राष्ट्रहरूलाई, इयुलाई र बेलायत समेतलाई पनि अब तिमीहरूको सुरक्षा खर्च नेटो जुन छ नि, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, त्यसमा पनि अमेरिकामा मात्रै मात्र भर नपर, तिमीहरू पनि खर्च बढाऊ भनेर दबाब दिइरहेछन्। त्यही अनुसार इयुले अब करिब 800 अरब डलरको प्रतिरक्षा कार्यक्रम ल्याउँदैछ। बेलायतले 2 वर्षको अवधिमा आफ्नो चाहिँ प्रतिरक्षा खर्चलाई आफ्नो जिडिपीको 2.5% पुर्याउँदैछ। यस्तो गर्नु भनेको के हो? हामी जस्ता राष्ट्रले पाउने जुन होइन अनुदान, दान जे भन्नुहुन्छ नि होइन, त्यसमा कमी हुनु हो नि त। अब त्यसैले यो 52-53 अरब पनि वैदेशिक अनुदान आउला जस्तो मलाई लाग्दैन, यसमा पनि कमी हुन्छ। अनि वैदेशिक ऋण पनि पाउनलाई त्यत्तिकै कठिनाइ छ होइन, धेरै शर्त हुन्छ नि, धेरै शर्तहरू हुन्छ, ती पुरा गर्नलाई असाध्यै गाह्रो हुन्छ। अब यहाँ त अब चिनको बिआरआई सम्बन्धी कुराहरू अब ए हामीले ऋण लिँदैनौँ, यो लिँदैनौँ भनेर हल्ला गरे, ठुल्ठुला यी मन्त्रीहरू भएका नेत्रीहरू नेताहरूले हल्ला गरे होइन, ऊ गरे। अब त्यो ऋण पाउनु पनि सहज किसिमले होइन, न्यून ब्याज दरमा लामो समयको लागि ऋण पाउनु भने पनि सित्तैमा पाउनु बराबर छ अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस्। अब विदेशी ऋण पनि हामीले त्यति सहजै पाउने स्थिति छैन। त्यसैले स्रोतको चाप चाहिँ एकदम पर्नेवाला छ,
मुलुक ग्रेलिस्टमा छ फेरि यसले गर्दा त झनै।
ग्रे लिस्टमा छ होइन।
हजुर,
त्यस्ता कुराहरूले गर्दा अहिले विष्णु पौड्याल अर्थमन्त्रीज्यूलाई चाहिँ गाह्रो छ। अहिले चाहिँ स्रोतको व्यवस्थापन नै ठुलो चुनौतीको रूपमा अगाडि छ। आन्तरिक रूपमा पनि हामी स्रोत जम्मा गर्न सक्दैनौँ र विदेशी अनुदान र ऋणबाट चाहिँ जुन परिपूर्ति गर्ने हाम्रो आश छ त्यसमा पनि हामी त्यति आशावादी हुन सक्ने अन्तर्राष्ट्रिय परिस्थिति जुन विद्यमान छ त्यसले हामीलाई दिँदैन।
आन्तरिक ऋणको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो त्यो बजेटको 5.5 जिडिपीको 5.5% भनेको छ होइन बजेटको। त्यसो हुँदाखेरि चाहिँ अहिले 5.3% आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। यो ब्याङ्किङ क्षेत्रमा तरलता थुप्रिरहेको बेलामा आन्तरिक ऋण बढी परिचालन गरेर गर्न सक्ने सम्भावना पनि त थियो होला नि होइन? यसमा के लिनुहुन्छ?
अब यो तपाईँको आन्तरिक ऋण पनि अब तपाईँले कुल ग्राहस्थ उत्पादनको हिसाबले हेर्ने हो भने करिब 47%, कुल ग्राहस्थ उत्पादनको 47% हाम्रो ऋण
हजुर हजुर,
पुगेको छ होइन। आन्तरिक बाह्य ऋण सजिलै प्राप्त नहुने स्थितिमा आन्तरिक ऋण अलिक बढ्दै जाने पनि हो।
बजेटको कुरा गर्दा बजेटको 5%, 5.5%
अब बजेटका लागि अब तपाईँको त्यो त्यसलाई बढाउनु अझ पनि बढाउने सक्ने स्थिति पनि नभएको होइन, स्पेस चाहिँ छ। किनभने हामी त 47% मात्र छौँ कुल ग्राहस्थ उत्पादनको हाम्रो ऋण।
फेरि अहिले ब्याङ्कमा तरलता थुप्रेको अवस्था पनि त छ नि।
अब इन्डिया र चिनमा नै 70% 80%को हाराहारीमा छ। जापानको कुरा गर्नुहुन्छ भने 250% छ जिडिपीको, अमेरिकाकै 125% छ जिडिपीको ऋण उनीहरूको, हामी त 47% छ। तर हाम्रो विडम्बना के भने हामी यस्तो लाग्छ कि तपाईँहरूले पनि बुझिसक्नु होला, ऋण किन लिन्छौँ त ऋण तिर्नलाई। उत्पादनशील क्रियाकलापमा ऋण लिएर त्यसको सदुपयोग भयो भने त्यसले अर्थतन्त्रलाई अति राम्रो गर्छ। तपाईँको चाहिँ ऋणको हिस्सा जिडिपीमा चाहिँ 100% पुग्यो भने डराउनु पर्दैन। तर ऋण तिर्नलाई ऋण लिने जुन हाम्रो स्थिति देखिया छ, भइराखेको छ, त्यसले हेर्दा 50% भन्दा चाहिँ जिडिपीको चाहिँ ऋणको हिस्सा रहनु हुँदैन भन्ने मलाई लाग्छ।
यस्तो बेलामा चाहिँ यो आन्तरिक ऋण सरकारले अझै बढी परिचालन गर्न सक्थ्यो कि सक्थेन भन्ने, जस्तै अब निजी क्षेत्रमा विश्वास छैन, ऋण गएको छैन, अघि हजुरले नै भन्नुभयो हो यो कन्डिसनमा।
तपाईँ त्यो दृष्टिकोणले निजी ब्याङ्कहरूसँग प्रशस्त तरलता, लगानी योग्य पैसा थुप्रिराखेको होइन, र निजी क्षेत्र आदि इत्यादिबाट ऋणको माग नभएको, त्यो परिप्रेक्ष्यमा चाहिँ सरकारले अझ अलिक बढाउनु पनि सक्थ्यो होला। तर के को लागि त भनेपछि सरकारले के कामको लागि त्यो विचार गर्नु पर्यो नि त। ऋण तिर्नको लागि मात्र ऋण बढी किन उठाउने त भन्ने प्रश्न त तपाईँ हामीहरू जस्ताले त गर्न सक्छौँ नि। तर उत्पादनशील कार्यको लागि त्यस्ता क्रियाकलाप छन् भने अहिले चाहिँ स्पेस चाहिँ छ सरकारलाई ऋण उठाउने, तर ऋण तिर्नलाई चाहिँ ऋण उठाउने हुँदैन, त्यसले राम्रो गर्दैन।
अलिकति शिक्षा क्षेत्रतर्फ जाउँ। अहिले सरकारले केही अलिकति बजेट बढाएर शिक्षा क्षेत्रलाई राखेको छ 2 खर्ब 11 अर्ब, यो कतिको पर्याप्त छ यो क्षेत्रको लागि?
अब शिक्षा क्षेत्रलाई विशेष हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, अब किनभने धेरै चाहिँ गाह्रो स्थितिमा छन् कि। मैले तपाईँलाई भने ब्याङ्कहरू, म गभर्नर थिएँ माओवादी युद्धकालमा है, त्यो बेलामा शुद्ध यो वित्तीय क्षेत्र यी ब्याङ्कहरूमा सङ्कुचन आएन, यिनीहरूले कार्यजालो विस्तार गरिराखेका थिए। अब अलिक द्वन्द्व चर्केको ठाउँमा यिनीहरूले आफू हामी फिर्ता हुन पाऊँ भन्दाखेरि मैले भने स्थितिमा सुधार आउन साथ पुनः आफ्नै यथास्थानमा जाने गरी अहिलेलाई आउनु भन्ने कहीँ कहीँ मैले त्यसरी उ दिएको थिएँ है। नत्र यिनीहरू राम्रो मुनाफा आर्जन गरिरहेका थिए, आफ्ना चाहिँ लगानीकर्ताहरूलाई राम्रो लाभांश दिइराखेका थिए, सरकारलाई राजस्व तिरिराखेका थिए होइन, सबै कुरा राम्रो थियो। तर अहिले हेर्नुहोस् त, यी राम्रा राम्रा ठुला ब्याङ्क भन्नेहरू पनि 5% 6% लाभांश दिन सक्दैनन्। अब यो पनि त राम्रो होइन नि। भो 20% 25% दिएर कोही धनी हुन् ऊ हुन् भन्ने कुरोहरू होइन, तर केही त गरिरहनु पर्यो नि, नत्र यो नै सङ्कटमा पर्यो भने अनि के हुन्छ त? वित्तीय क्षेत्र नै सङ्कटमा पर्ने स्थिति आयो भने के हुन्छ? यसतर्फ पनि मैले नेपाल सरकार, राष्ट्र ब्याङ्क र यी ब्याङ्कका व्यवस्थापकहरू जुन चाहिँ चलाइराखेका छन् नि, यिनीहरूले पनि गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ कि यो सङ्कटमा नआओस्। त्यस्तै ब्याङ्क जस्तै शिक्षा क्षेत्रले पनि धेरै राम्रो काम गरिरहेछ नि त विगत 8-10 वर्षदेखि त होइन, इम्प्लोइमेन्ट जेनेरेसन छ, शिक्षा दीक्षा गरिरहेछ। तर अब अहिले चाहिँ सबै पलायन हुन थाले। अब 10+2 गर्न साथै बाहिर जान खोज्छन्। अब त क्या एसी हुन साथै जाने कि त्यो पो व्यवस्था गर्नुपर्छ भन्ने पनि सोचाइ आउन थाले रे भन्ने कुराहरू छन्। यसतर्फ चाहिँ गम्भीर रूपमा चाहिँ सोच्नुपर्छ र शिक्षातर्फ चाहिँ जोड दिनुपर्ने आवश्यकता टटकारो छ, हेर्नै पर्छ। अहिले गरिराखेको कुराले मात्र पुग्ला जस्तो लाग्दैन, एकदम राम्रो किसिमले सोचेर यो क्षेत्रलाई बचाउनु पर्ने चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्छ। यो वित्तीय क्षेत्र जसरी फस्टायो होइन, अब त्यसमा चाहिँ मान्छेहरूले लाखौँ लाख चाहिँ तलब भत्ता सुविधा खाइराखेका पनि छन्, तर उनीहरूले पनि बुझिदिनु पर्यो कि ए 15 लाख 20 लाख 10 लाख हालेर यसो 2-4 लाख कमाउँ केही पाउँ भन्ने लगानीकर्ता पनि छन्, तिनीहरूको हित पनि हेरिदिनु पर्यो नि सबै मिलेर होइन। त्यस्तै अब यो शिक्षा क्षेत्र पनि वित्तीय क्षेत्रले जस्तै चाहिँ एउटा योगदान गरिराखेको जस्तो लाग्छ, यो पनि नबिग्रियोस् के भन्ने मलाई ऊ छ। यसरी पलायन जुन भइरहेछ विद्यार्थीहरूको, यो चाहिँ राम्रो होइन। यसले यसतर्फ चाहिँ यो बजेट केही चाहिँ वृद्धि भएको छ, यसतर्फ नेपाल सरकारको चाहिँ ध्यान जानुपर्छ र गम्भीर रूपमा अझ केही गर्नुपर्ने स्थिति मैले देखाएको छु।
सरकारले यसपटक चाहिँ शिक्षा क्षेत्रको लागि एउटा नयाँ अवधारणा ल्याएको छ, शिक्षक बैङ्कको। यो कतिको आवश्यकता हो?
कस्तो रे?
शिक्षक बैङ्क के शिक्षकहरूको अभाव नहोस् भन्नको लागि एउटा बैङ्क स्थापना गरिनेछ,
त्यो त अब गर्नु हो कि अब एउटा नयाँ नयाँ कन्सेप्ट गर्नेलाई चाहिँ गरेर देखाउनु पर्यो।
यो आवश्यकता हो अथवा लोक
अब यी नयाँ नयाँ फ्यान्सी वर्ड्सहरू ल्याएर यस्ता कुराहरूमा म त्यति विश्वास गर्दिनँ, म ध्यान पनि दिन्न।
यसलाई हजुरले फ्यान्सी वर्ड भन्नुहुन्छ, लोकप्रियताको लागि ल्याएको।
त्यस्तै होला। अब यो के शिक्षक के भने शिक्षक बिचराहरू कहाँ ऊ छन् र विद्यार्थी जस्तै शिक्षक पनि पलायन भएका छन् र त्यस्तो हो भने त अब कुल्ली कबाडी गर्न सडक खन्न होइन र शिक्षकले बाहिर पनि अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय बजारमा शिक्षक पेसा नै अर्को ठाउँमा अमेरिकामा बेलायतमा अथवा दुबईमा गऱ्यो भने त हामी गौरवान्वित हुनुपर्छ। त्यस्ता प्रकारका शिक्षक त उत्पादन गर्नु पर्यो हामीले, होइन? होइन त्यहाँ गएर बाटो खन्न कहीँ चाहिँ रेस्टुरेन्टमा त वेटर काम गर्न गए शिक्षक भन्यो भने त्यो दुःख लाग्दो कुरा हो, होइन? तर त शिक्षक ब्याङ्क स्याङ्कको कुरा म त यस्ता कुराहरूमा विश्वास गर्दिनँ। लायक लायक शिक्षकहरू छन्, उनीहरूलाई चाहिँ होइन राम्रो सुविधा तलब भत्ता आदि इत्यादि दिएर चाहिँ राम्रो उनीहरूले शिक्षामा नै ध्यान केन्द्रित गर्ने स्थिति हामीले चाहिँ सिर्जना गर्नुपर्छ।
यो ब्याङ्क स्याङ्क भन्ने कुराहरू म त्यति यस्ता वर्ड्सहरू यस्ताहरूमा चाहिँ म विश्वास गर्दिनँ।
हजुर पूर्व गभर्नर भएको हुनाले अलिकति ब्याङ्किङ क्षेत्रतर्फ पनि जाउँ। यो सरकारले चाहिँ यो गैर ब्याङ्किङ सम्पत्तिको व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनीको स्थापना गर्ने भनेको छ। त्यो यदि त्यो भयो भने चाहिँ ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति शून्यमा झर्न सक्छ?
अब शून्यमै त नभनौँ, गैर ब्याङ्किङ सम्पत्ति चाहिँ थुप्रियो भन्ने कुराहरू सुनिराखेका छौँ, यो राम्रो होइन।
अच्छा।
यो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ आउनुपर्छ भनेर उहिले जुगदेखि हामीले कुरा गरिरहेका थियौँ, म गभर्नर हुँदै पनि। अब त्यो बेलामा क्राइसिस पनि भइराखेको थियो, जस्तै साउथ इस्ट एसियन क्राइसिस पनि ठुलो क्राइसिस हो होइन। त्यो बेलामा चाहिँ थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स यिनीहरू सबै यो नाजुक स्थितिमा थियो वित्तीय क्षेत्र यिनीहरूको होइन, र साउथ कोरियासम्म समस्यामा परेको थियो। अब त्यो बेला त्यो क्राइसिसलाई उ गर्नको लागि एसेट म्यानेजमेन्टका कुराहरू आएका हुन् र दक्षिण कोरियाले एकदम राम्रोसँग एसेट म्यानेजमेन्ट कम्पनी मार्फत त्यो बेलाको चाहिँ जटिल परिस्थितिलाई समाधान गर्न राम्रो काम गरेको थियो। त्यसैले राम्रो काम गरेका देशहरूबाट हामीले केही काम गर्न हामी साँच्चै चाहने हौँ भने सिक्नुपर्छ हामीले कसरी उनीहरूले अगाडि बढाए एसेट म्यानेजमेन्ट कम्पनी। फेरि एउटा चाहिँ के हुन्छ भने अब एसेट म्यानेजमेन्ट कम्पनी छँदैछ भने अन्धाधुन्दा यिनीहरूलाई यी ब्याङ्कवालाहरूलाई ऋण फाल्न दिनु पनि हुँदैन, छँदैछ नि, somebody is there to take care of our problem भन्ने पनि नहोस् के। जस्तै त्यही सिलसिलामा भनौँ, अहिले निजी क्षेत्रलाई बाहिर पनि लगानीको केही अवसर दिए जस्तो छ नि त, अब 25% बाहिर लगानी गर्न सक्ने भनेर निर्यातसँग आबद्ध गरेका छ नि त होइन, यो राम्रो कुरा हो। अब योलाई कसरी गर्ने, अब निजी क्षेत्रले उद्यमीहरूले यसलाई कसरी उ गर्ने हो, सदुपयोग गर्ने हुन् होइन, थाहा छैन। अब यो चाहिँ पुँजीलाई बाहिर लिनलाई, पुँजी त बाहिर गइराखेको छ नि, एक न अर्को प्रकारले त छ नि, पैसा
यो त वैधानिक च्यानल हो नि त अब।
हुनेवालाहरूले बाहिरै राखेका छन् नि एक न एक अर्को प्रकारले। अब यसलाई फर्मलाइज गर्ने होइन, औपचारिकता दिने काम मात्र हुने हो कि के हो थाहा छैन। राम्रो भयो होइन, अर्थतन्त्रले फाइदा पाउने भयो भने किन 25% बढाउँदै जानुपर्छ होइन, कम किन गर्ने? तर होइन, अनेक बहानामा चाहिँ अझ फर्मल वेमै औपचारिक रूपले नै मान्छेले पैसा बाहिर पुर्याउने राख्ने चाहिँ एउटा बाटो पो हुने हो कि है। अब त्यसैले विचार गर्नुपर्छ, योलाई अनुगमन गर्दै अर्थतन्त्रले फाइदा पायो कि पाएन त्यो हेर्नुपर्छ। हामीले तपाईँहरू जस्ता सञ्चारकर्मीहरूसँग पहिलेदेखि बोल्थेँ, मैले जुगदेखि भनिदिएको थिएँ, सोयाबिन तेल, पाम ओइल, सनफ्लावर ओइल जुन आउँछ नि बाहिरबाट, ए अहिले यति प्रतिशत बढ्यो हाम्रो निर्यात भन्यो, त्यो निर्यात पनि कुनै निर्यात हो र? तपाईँको चाहिँ सोयाबिन ओइल तपाईँ डलर तिरेर अर्जेन्टिनादेखि सम्म पनि आउँछ यहाँ, अनि पाम ओइलहरू मलेसिया, इन्डोनेसिया सबैबाट आउँछन् होइन, आउँछन्। यहाँ के गर्नुहुन्छ तपाईँ, त्यही आउँछ, त्यो करिब करिब प्रशोधित तेल नै हो त्यो, अनि त्यसलाई यहाँ ल्याएर अलिअलि पाको गरे जस्तो गरेर फेरि इन्डिया जान्छ। किनभने साफ्टाको उसमा चाहिँ ऊ गरेर हाम्रो चाहिँ उसमा हामी हाम्रो यी चिजहरू भन्सार करिब करिब शून्यको स्थितिमै हामी निर्यात गर्न सक्छौँ नि त, त्यसको फाइदा मात्र हो नि त यसले उठाएको। त इन्डियाले, भारतले अलिकति आफ्नो व्यापार नीतिमा अथवा भन्सार निर्यात र आयातमा लगाइने भन्सार जुन दरमा तलमाथि गर्न साथ यहाँ के हुन्छ त्यसको स्थिति? यसले अर्थतन्त्रलाई कुनै फाइदै दिन सकेका छैन। किनभने भ्यालु एडिसन हेर्नुहोस् न, तपाईँहरूले कति भ्यालु एड गर्नुभएको छ यस्ता भटमासको तेलहरूबाट होइन, केही न केही अर्थतन्त्रलाई फाइदा हुँदैन। रोजगारी केही सिर्जना भए होला, तर त्यति ठुलो रोजगारीमा पनि यिनीहरूको योगदान छैन। फाइदा छ भनेपछि उद्यमीहरूलाई, व्यापारीहरूलाई फाइदा छ। अब तिनीसँग मिलोमतो गरेर अब थरी थरीका नीति नियम बनाउँदै परिवर्तन गर्दै जाने शासकहरूलाई केही फाइदा होला, नत्र अर्थतन्त्रलाई फाइदा भएन। यस्ता किसिमका चाहिँ कुराहरू गर्नु हुँदैन होइन, नत्र चाहिँ देशले फाइदा हुने हो। अहिले चाहिँ विदेशमा लगानी गर्ने अवसर दिएर 25% निर्यातसँग आबद्ध गरेर आफूले आर्जन गरेको 25% गर्ने दिने र त्यसबाट फाइदा हुन्छ अनुगमनले देखायो भने यसलाई बढाउँदै लैजानुपर्छ। तर देशलाई घाटा हुने उ गर्ने कुराहरू भने गर्नु हुँदैन। तर विश्वासको सङ्कट छ। त्यसैले के तपाईँको उद्यमी के ऊ सकेसम्म चाहिँ के लगानी गर्ने, के काम गर्ने र यो देशमा भन्ने चाहिँ स्थितिमा छन् र उनीहरूले अलिअलि भएको पनि बाहिर लिने एउटा औपचारिक नै बाटो अथवा एउटा ढोका पायो भने त्यसबाट पैसाहरू यताउता गरेर बाहिर पठाउने मात्र एउटा ढोका खोल्ने हो भने त्यसले चाहिँ राम्रो गर्दैन।
हस्, धन्यवाद समय।
धन्यवाद। ल, तपाईँहरूले सम्झिनु।